दर्शकवृन्द, नेपालको राजनीतिमा केही महिना अघिसम्म एउटा उखान निकै चर्चित थियो, देउवा बोल्छन् तर आर्जु चल्छिन्। पाँच पाँच पटक मुलुकको बागडोर सम्हालेका शेरबहादुर देउवा आफ्नै कारणले भन्दा पनि पत्नी आर्जु राणाको छाया र उनले गर्ने हस्तक्षेपका कारण सधैँ विवादको केन्द्रमा रहे। नेपालको राजनीतिमा 3 दशकसम्म राज गरेका शेरबहादुर देउवा र उनीभन्दा शक्तिशाली मानिने पत्नी आर्जु राणा देउवा यति बेला इतिहासकै सबैभन्दा कठिन मोडमा छन्। हिजोसम्म बालुवाटारको पर्खालभित्र बसेर राज्यका हरेक ठेक्कापट्टा र नियुक्तिमा कमान्ड गर्ने यो दम्पति आज कानुनको फन्दाबाट बच्न विदेशी भूमिमा शरण लिनुपर्ने अवस्थामा पुगेका छन्। सम्पत्ति शुद्धिकरणदेखि 7 अर्बको पासपोर्ट काण्डसम्म आर्जु राणाको सेटिङको फाइल अब एउटा एउटा गरी खुल्न थालेका छन्। अर्कातर्फ के देउवा दम्पति साउन 28मा नेपाल फर्केर कानुनको सामना गर्लान् त, वा यो केवल समय कटाउने दाउ मात्रै हो?